आज चाहिँ हामी हाम्रो छोरीको पार्टीको लागि हल हेर्नु आएको छौँ। हल चाहिँ यही हो। अनि अब म भित्र सबै देखाउँछु। यहाँनिर चाहिँ सानो पसल पनि रहेछ क्या है। अब चाहिँ भित्र चाहिँ यस्तो छ। यो चाहिँ इन्ट्री भयो के अरे। अनि हाम्रो चाहिँ यो ठाउँमा हो। यता चाहिँ हल छ। यो चाहिँ हल ओइ हल चाहिँ यस्तो रहेछ यहाँ है। यता चाहिँ सबै कुर्चीहरू छ। यस्तो रहेछ। सबै डेकोरेसन गर्दा त कस्तो राम्रो देख्छ होला है दाइ। हल चाहिँ यहाँनिर हुन्छ के अरे। सबै त हाम्रो दाइ।
त्यो त बार हो।
ए यस्तो छ यहाँ।
बार त
हल जस चिटिक्क राम्रो रहेछ के, सानो है ठिक्कको। अब यता चाहिँ किचन हो के अरे। यो चाहिँ टीहरू राख्ने ठाउँ, स्टोर भनौँ न, स्टोर रहेछ है। यहाँभित्र फेरि म देखाउँ। अब यहाँ चाहिँ किचन, यो चाहिँ अब स्टोर रुम भनौँ न, सबै सामानहरू राख्न पाउने रहेछ यसमा। अनि यता चाहिँ किचन हो यो चाहिँ है। किचन चाहिँ यस्तो रहेछ। किचनहरू चाहिँ राम्रो रहेछ, सानो चिटिक्क है। यता चाहिँ अब तातो चिसो चिया कफी खान मिल्ने खालको। यहाँ तल सानो एउटा फ्रिज पनि रहेछ। अनि अब यता चाहिँ यस्तो छ। यो चाहिँ अब टोयलेट भयो के अरे। टोयलेटहरू पनि हेरिहालौँ न होइन, पहिला मजाले सबै हेरेपछि आफूलाई राम्रो ढुक्क हुन्छ नि त। टोयलेटहरू चाहिँ यस्तो रहेछ यता। यो चाहिँ जेन्ट्सको हो, यस्तो छ। अब फेरि म यता लेडिजको टोयलेट देखाउँछु। यो चाहिँ लेडिजहरूको टोयलेट। यहाँ तिनवटा बेसकुनी छ यहाँ, अनि यता तिनवटा टोयलेट। यही हो, यस राम्रो रहेछ हल चाहिँ। यस्तो भयो है। अनि म बाहिरको पनि देखाउँछु। बाहिर पनि कति राम्रो ठाउँ रहेछ, बच्चाहरू खेल्ने सबै है। बाहिरको त्यो मलाई यो बाहिर पनि कति मन पर्यो कि, बाहिर बसेर खाने ठाउँ पनि रहेछ। यता ओहो, यो त लक पो भएछ क्या अन्त। ए यता बाहिर पनि देखाइहालौँ न। बाहिर नि कस्तो राम्रो रहेछ के दाइ है। यहाँनिर नै 8 जना अट्ने रहेछ, त्यहाँदेखि त्यहाँ 8 जना है यता हजुर यहाँ पनि त अनि बसेर खानु मिलिहाल्छ है।
जानु मिल्ने रहेछ नि त।
यस राम्रो रहेछ ठाउँ चाहिँ।
केटाकेटी खेल्ने।
यहाँ बच्चाहरू खेल्ने। यता रहेछ यस्तो। यहाँनिर चाहिँ बच्चाहरू बाहिरबाट नै यहाँ यो गेटबाट गएर अनि यहाँ पनि बच्चाहरू खेल्नुलाई पाउने रहेछ। यो चाहिँ यहीँ हलभित्रकै रहेछ बाटो। यही हो, एकदमै राम्रो रहेछ साथीहरू ठाउँ चाहिँ है। यही हो। ल साथीहरू, हामी चाहिँ हल हेरेर आइसक्यो। हल चाहिँ एकदमै मन पर्यो, एकदम राम्रो रहेछ है। त्यो चाहिँ अब डेकोरेसन गरेपछि झन् बेटर राम्रो देख्छ। सो एकदम खुसी छु हामी चाहिँ, अनि एक्साइटेड पनि छ त्यो दिनको लागि है। मैले अस्ति पनि भनेको थिएँ हजुरहरूलाई, हाम्रो छोरीको पास्नीको पार्टीको लागि हामी हल हेरेर आइसकेको थियो। अनि आज चाहिँ हामी रोटी बनाउने भनेर सबै रेडी गरिसकेको हुनुहुन्छ हाम्रो आमाले। आमाले चाहिँ रोटी पिस्दै हुनुहुन्छ, अनि म त्यो पनि देखाउने छु। हाम्रो आमाले चाहिँ सबै चामल चाहिँ पिसेर है ग्राइन्ड गरेर राखिसक्नु भएको छ है। यति धेरै भएको छ कि रोटी बनाउने चामल यही हो।
रोटी चाहिँ हामी भोलि यो पोल्ने, हाम्रो रिता दिदीले बनाउनुहुन्छ। ल यहाँ चाहिँ अब हाम्रो रोटी पोल्ने कार्यक्रम हुँदैछ। हाम्रो रिता दिदीले बनाउनु भएको छ रोटी। रोटी चाहिँ राम्रै भयो।
101वटा पुगेको छैन।
हेलो साथीहरू, ल हामी चाहिँ हाम्रो नानीको भात खुलाइको लागि यहाँ रोटी बनाउँदैछु। अहिले चाहिँ अब लगभग सकिनु सकिनु लागेको छ है। यता चाहिँ मेरो दिदीले बनाउनु भएको, रिता दिदीले। अनि यो चाहिँ मैले बनाउँदैछु। अनि यता चाहिँ बनाइसकेको, यो मैले बनाएको, अझै यति बाँकी छ हाम्रो पिठो। यही हो साथीहरू। अब फाइनली अब हाम्रो रोटी पोल्ने चाहिँ सकिसकेको छ है। यता यो पोलिसके, यहाँ पोलिसक्नु भएको छ रिता दिदीले। अब लास्ट एउटा हुन्छ यति, त्यहाँबाट सक्यो। आज चाहिँ एकदम राम्रो भयो रोटी पनि। ल हामी चाहिँ यहाँ आइसके। डेकोरेसन चाहिँ यस्तो भएको रहेछ है। हिँड्नु दाइ, यो छोरीको फोटो। डेकोरेसन। हजुर। यस्तो पो रहेछ। ल यस्तो, यो मेरो छोरीको फोटो। हाम्रो यस्तो थियो है डेकोरेसन। म देखाउँछु। खाना खानुभयो? ए अब अहिले खानुपर्छ। मैले डेकोरेसनभन्दा पहिला डेकोरेसन बिनाको देखाएको थियो। सो अहिले चाहिँ डेकोरेसन गरेको छ है। यसरी छ हाम्रो डेकोरेसन चाहिँ सबै प्रोग्राम भइसक्यो र अहिले चाहिँ सबैजना काकी, हेलो, कस्तो लागिरहेछ काकी? कस्तो लागिरहेछ? रमाइलो। ल अब चाहिँ यहाँ पुरा डान्स भइरहेको छ है, फ्यामिली डान्स। सानो हेलो दाईहरू, रमाइलो हुन्छ। आमा दाई यता हेर्नु। हजुर, यो कस्तो फोन होला?
तपाईँले मलाई दिनुभएको थियो नि अघि।
होइन, यो त मेरो फोन त होइन, कसको होला? ए काकीको हो कि क्या है? अँ दाइ दिदीहरू। ए हजुर, हाई दाइ, दिदी यता हेर्नु। अब खाने आउनु, तपाईँले खानुभयो? अब खाने आउनु आमा। ल दाइ दिदीहरू खाना खाँदै हुनुहुन्छ। आमाले खानुभएको छैन रे, अब खानु पर्यो। अँ यता चाहिँ हाम्रो खानाहरू बनेको छ है। यता खाना रहेछ, अनि यता के छ, दाल,
सबैजना जति पनि आइदिनु भयो त्यसको लागि, अब नानीलाई आशीर्वाद दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अब फेरि यसरी नै रमाइलो गरौँ, कहिले भेटौँ, त्यसको लागि thank you.
बुढोले यहाँ thank you भन्दै हुनुहुन्छ है सबैजनालाई।
अब चाहिँ हाम्रो सेन्ट मेरी क्लबको एउटा सानो प्रस्तुति जाँदैछ। ल, thank you, नमस्ते, गुड नाइट, नमस्ते।
आइदिनु भयो, एकदम खुसी लाग्यो है। हेलो, अब हामी चाहिँ होइन हाम्रो आज नानीको भात खुलाइको प्रोग्राम एकदमै राम्रो भयो र सकि पनि सकेको छ है। हामी चाहिँ घर आएर ड्रेस चेन्ज गरिसकेँ है। हाम्रो आज हाम्रो छोरीको शुभ अन्नप्राशनको भात खुलाइ चाहिँ एकदमै धेरै रमाइलो भयो र यहाँ उपस्थित हुनुभएको सम्पूर्ण हाम्रो आफन्त, हाम्रो इष्टमित्र, दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई एकदमै धेरै thank you so much भन्न चाहन्छु र हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरू सम्पूर्णलाई thank you so much भन्न चाहन्छु। And thank you for watching our video. Say bye bye सानो।